के व्यवस्थित बनाउनुपर्छ।
ए, खर्च टन्नै लागेन रहेछ नि।
दुःख चाहिँ साह्रै हुन्छ है यो।
यहाँ छ भन्ने थाहा
यो
चाहिँ
धरमपुरमा छ पर होइन।
गोठ चाहिँ राम्रो व्यवस्था गर्न सकियो भने त्यो राम्रो फल्यो भने चाहिँ महिना दिनमा लगानी उठिहाल्छ।
महिना दिनमै उक्सिन्छ है। मेहनत चाहिँ टन्नै छ फेरि, दुःख चाहिँ गर्नु पर्यो।
मेहनत चाहिँ हजुर।
यसरी
अर्को लाउँदा नि हुन्छ। यसमा चाहिँ आफै।
नाल चाहिएको।
नल भेटिँदैन।
कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले हामी तिनजना छौँ काम गर्ने।
तिनजना हुनुहुन्छ?
काम गर्ने दुईजना छ, म त घरकै हो।
ए, घरकै हो।
ए, तपाईँ
अच्छा, ए, यो बङ्गुर पालन पनि पहिला गर्नुभएको थियो?
म घरकै हो। बङ्गुर माछा पालन सबै भएको यहाँनिर।
ए, अनि त्यो छोड अझै।
पछि छोडेर अनि यो उयो बनाएको। सुरुमा यहाँभन्दा उता पछाडि ठुलो लगाएको थियौँ हामीले होइन, उतापट्टि ठुल्ठुलो 10, 12, 15 हजार अट्ने पोका लगाएको थियौँ।
ए।
चार पाँचवटा चारवटा गोठ थियो उता ठुलो।
ए।
अनि त्यहाँबाट यो कन्ट्र्याक्ट सक्यो 5 वर्षको, अनि त्यहाँ उता
ए।
त्यहाँदेखि यता सारेको।
सारेको।
ए।
पछाडि नयाँ गोठ बनाएको छ नि, हो त्यता बनाएको हामीले सिफ्ट गरेको। पर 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 जानु नि हजुर, यताबाट जानु बाटैबाट।
यता यहाँ हेर्नु न। ए, यो बिउ
बिउ हुने हो, यहाँ बिउ राख्ने ठाउँ। अब घर उता छ छेउ।
यसरी गर्नुपर्ने रहेछ च्याउ खेती। सुरु गर। अलिकति भिजाएर राखेको छ। कति डिस्टेन्स भने ठ्याक्कै एक हात, एक हातभन्दा एक कमर बढी। स्प्रे ट्याङ्की भिजाएर पर माथिबाट बालु हालिदिनुपर्छ। सुक्खा बनाउनु भएन, कमी हाल्नु पर्छ। डोरी यसरी हाल्ने रेडी।
10-12 वर्ष भयो।
10-12 वर्ष भयो। यो च्याउ खेतीमा कतिको दुःख हुन्छ, कतिको मेहनत गर्नुपर्छ?
अहिले नहाल्नु नि,